नमस्कार, ओम शान्ति। पिस न्युज नेपालमा स्वागत छ। म न्युप्रण नेपाल। सुरु गरौँ आजका मुख्य न्युजबाट। जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व देशैभरि हर्षोल्लासका साथ मनाइयो। राष्ट्रपतिद्वारा ब्रह्मकुमारी राजदिदीको हातबाट रक्षाबन्धन ग्रहण। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रक्षाबन्धन ग्रहण, सबैमा सुख समृद्धि तथा शान्तिको कामना व्यक्त। बालाश्रम सुधार केन्द्र लगायत विभिन्न सङ्घ संस्थामा ब्रह्मकुमारीद्वारा रक्षाबन्धन बाँधियो। अस्पतालमा रक्षाबन्धन बाँध्न पाउँदा बिरामीहरूद्वारा खुसी व्यक्त।
फराकिलो आकाशका अनगिन्ती ताराहरूका बीच एउटा चम्किलो तारा जस्तै मिरमिरे उषामा लाली किरण फैलाउँदै उदाउँदै गरेको सूर्य जस्तै हाम्रो जीवन रूपान्तरणका लागि एउटा नयाँ मार्ग, कार्यक्रम नयाँ दिग्दर्शन नेपाल टेलिभिजनमा प्रत्येक आइतबार र सोमबार बिहान 5:30 बजेदेखि।
पिस न्युज अब विस्तारमा। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रद्वारा आयोजित रक्षाबन्धन कार्यक्रम धुमधामका साथ सम्पन्न भएको छ। सो कार्यक्रममा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रकी निर्देशक ब्रह्मकुमारी राजदिदीले सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीलाई पवित्रता र रक्षाको सूचक राखी बाँध्नु भएको छ। सम्माननीय राष्ट्रपतिबाट रक्षाबन्धनको पावन पर्वमा सबैको सुख समृद्धि तथा शान्तिको कामना गर्नुभयो। साथै यस क्षेत्रमा ब्रह्मकुमारी अभियानले गरिरहेको असल कार्यको लागि धन्यवाद समेत व्यक्त गर्नुभयो। यसैगरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक ब्रह्मकुमारी राजदिदीले रक्षाबन्धन बाँध्नु भएको छ। उक्त अवसरमा सम्माननीय प्रधानमन्त्रीले पृथ्वी, आकाश, हावा र समग्र विश्वमा नै शान्तिको आवश्यकता भएको औँल्याउनुभयो। ब्रह्मकुमारीले सर्वजन सुखाय र सर्वजन हिताय जस्तो महत्त्वपूर्ण कार्य गरी समाजमा व्याप्त ईर्ष्या, घृणा र हिंसा जस्ता अनिष्टलाई समाप्त गर्न अग्रपंक्तिमा रहेको भन्दै संस्थाको प्रशंसा गर्नुभयो। यसैगरी रक्षाबन्धनकै अवसरमा सम्माननीय सभामुख कृष्णबहादुर महराले पनि राजदिदीको हातबाट रक्षाबन्धन ग्रहण गर्नुभएको छ। साथै सभामुख महराले समस्त मुलुकवासीलाई सुख शान्तिको कामना गर्दै संस्थाले पुर्याएको योगदानको प्रशंसा गर्नुभयो। रक्षाबन्धनकै अवसरमा माननीय उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पनि रक्षाबन्धन ग्रहण गर्नुभएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र वसुन्धराकी सञ्चालिका ब्रह्मकुमारी रोजीको हातबाट उपप्रधान तथा रक्षा मन्त्री पोखरेल तथा उहाँको परिवारले रक्षाबन्धन ग्रहण गर्नुभएको हो। यसैगरी ब्रह्मकुमारी राजयोग सेवा केन्द्रकी सहनिर्देशक ब्रह्मकुमारी किरण दिदीले माननीय उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव, परराष्ट्र मन्त्री प्रदीप गेवाली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर मासेट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाल, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई रक्षाबन्धन बाँध्नु भएको छ। उक्त अवसरमा उहाँका परिवारका सदस्यहरूले समेत रक्षाबन्धन बाँध्नु भएको हो। साथमा वरिष्ठ राजयोग प्रशिक्षिका ब्रह्मकुमारी कुसुम तथा वरिष्ठ राजयोग प्रशिक्षक किशोरले राजयोग तथा मानवीय जीवनलाई नभई नहुने नैतिक मूल्य मान्यताका विषयमा चर्चा गर्नुभएको थियो। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र विराटनगरद्वारा रक्षाबन्धनको उपलक्ष्यमा आयोजित राखी बाँध्ने कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रदेश नम्बर 1 का प्रमुख माननीय प्राध्यापक डाक्टर गोविन्द बहादुरलाई क्षेत्रीय प्रमुख ब्रह्मकुमारी गीता दिदीले रक्षाबन्धन बाँध्नु भएको छ। त्यसैगरी मुख्यमन्त्री माननीय शेरधन राई, प्रतिनिधि सभाका माननीय सभासद शिवकुमार मण्डल, प्रदेश सभाका सभामुख माननीय प्रदीप भण्डारी र उपसभामुख माननीय सरस्वती पोखरेल लगायतलाई ब्रह्मकुमारी गीता दिदीले रक्षाबन्धन बाँध्नु भएको हो। साथै उच्च न्यायालयका न्यायाधीश, जिल्ला न्यायालयका न्यायाधीश, सुरक्षा निकायका सुरक्षाकर्मी, विभिन्न सरकारी गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिहरू गरी करिब 2000 जनालाई राखी बाँधिएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्र ललितपुर सातदोबाटोले पनि रक्षाबन्धन पर्व धुमधामका साथ मनाएको छ। सोही अवसरमा सातदोबाटो सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी कुमारीले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपाका उपाध्यक्ष एवं संगठन विभाग प्रमुख वामदेव गौतम, नेकपाका महासचिव एवं पूर्व अर्थमन्त्री माननीय विष्णु पौडेल, नेकपा प्रचार प्रसार विभाग प्रमुख नारायण काजी श्रेष्ठलाई राखी बाँध्नु भएको हो। त्यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी प्रेमराज जोशी लगायत कार्यालयका अन्य कर्मचारीहरूले समेत ब्रह्मकुमारी कुमारीको हातबाट रक्षाबन्धन बाँध्नु भएको छ।
त्यसका अलावा सेवा केन्द्रमा रक्षाबन्धन बाँध्नका लागि 1000 भन्दा बढी स्थानीयको उपस्थिति रहेको थियो। त्यसैगरी नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले पनि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक ब्रह्मकुमारी राजदिदीको हातबाट रक्षाबन्धन ग्रहण गर्नुभएको छ। साथै सेवा केन्द्रको केन्द्रीय कार्यालयमा श्रावण 30 गते रक्षाबन्धन बाँध्नेहरूको उल्लेख्य उपस्थिति रहेको थियो। करिब 2000 भन्दा बढी व्यक्तिहरूले सेवा केन्द्र नेपालका निर्देशक ब्रह्मकुमारी राजदिदीको हातबाट रक्षाबन्धन बाँध्नु भएको छ। सो अवसरमा ब्रह्मकुमारी राजदिदीले रक्षाबन्धन बाँध्नुको साथै सबैमा शुभ मङ्गल र कल्याणको भावना समेत व्यक्त गर्नुभएको थियो। पावन पर्व रक्षाबन्धनको शुभ अवसरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्र वीरगञ्जले क्षेत्रीय सञ्चालिका ब्रह्मकुमारी रविना दिदीको संयोजकत्व तथा प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्री मोहम्मद लालबाबु राउत गद्दीको प्रमुख आतिथ्यतामा सम्पन्न गरेको छ। उक्त अवसरमा गद्दीले आध्यात्मिक ज्ञानको माध्यमद्वारा समाजमा शान्ति, भातृत्व तथा मानवीय मूल्य स्थापनाका लागि ब्रह्मकुमारी संस्थाको सकारात्मक भूमिका रहेको औँल्याउनुभयो। साथै मुख्यमन्त्री गद्दीसहित पूर्व सांसद जयप्रकाश थारू, ज्येष्ठ नागरिक सङ्घ पर्साका अध्यक्ष पशुपति विक्रम शाह उपस्थित व्यक्तिहरूले पनि सेवा केन्द्रमा रक्षासूत्र ग्रहण गर्नुभएको थियो। त्यस्तै नारायणी अस्पताल, वीरगञ्ज भन्सार कार्यालय, मानव सेवा आश्रम पुनर्स्थापना केन्द्र, भारतीय महावाणिज्य दूतावास लगायत विभिन्न स्थानहरूमा गरी हजारौंको सङ्ख्यामा नगरवासीलाई ईश्वरीय सन्देशसहित रक्षा सूत्र बाँधेर सम्पन्न भएको छ। रक्षाबन्धनकै शुभ अवसरमा चितवन स्थित भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाललाई क्षेत्रीय प्रमुख ब्रह्माकुमारी लक्ष्मी दिदीले रक्षाबन्धन बाँध्नु भएको छ। त्यसैगरी नारायणगढ स्थित हाम्रो घर संस्थामा रहेका बालबालिकालाई ब्रह्माकुमारी पुष्पिका र ब्रह्माकुमारी सरिताले रक्षाबन्धन बाँध्नु भएको छ। त्यस्तै असहाय महिला तथा बालिका पुनर्स्थापना केन्द्र आदर्श नेपालमा असहाय महिला तथा बालबालिकालाई भरतपुर सेवा केन्द्रकी सञ्चालिका ब्रह्माकुमारी गङ्गाले रक्षाबन्धन बाँध्नु भएको छ। त्यसैगरी सङ्खुवा सभा स्थित सङ्खुवा सभा जिल्ला समन्वय प्रमुख सुमन शाक्यलाई ब्रह्माकुमारी राजयोग उपसेवा केन्द्र सङ्खुवा सभाकी सञ्चालिका ब्रह्माकुमारी रचनाले रक्षाबन्धन बाँध्नु भएको छ। त्यस्तै काठमाडौँ स्थित बुढानीलकण्ठमा पनि रक्षाबन्धन पर्व भव्यताका साथ मनाइएको छ। प्रहरी कार्यालय तथा सेवा केन्द्रमा उपस्थित सम्पूर्णलाई सोही सेवा केन्द्रकी सञ्चालिका ब्रह्मकुमारी शोभाले रक्षाबन्धन बाँध्नु भएको थियो। ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र रानीबारीकी सञ्चालिका ब्रह्मकुमारी सृजनाले प्रहरी सङ्गीत विद्यालय, प्रहरी अस्पताल, असारा सुधार केन्द्र तथा सेवा केन्द्रमा उपस्थित करिब 1500 व्यक्तिलाई उहाँले रक्षाबन्धन बाँध्नु भएको थियो। आजका लागि पिस न्युज यति नै। अन्त्यमा मुख्य न्युज पुनः एकपटक। जनै पूर्णिमा तथा रक्षाबन्धन पर्व देशैभरि हर्षोल्लासका साथ मनाइयो। राष्ट्रपतिद्वारा ब्रह्मकुमारी राजदिदीको हातबाट रक्षाबन्धन ग्रहण। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रक्षाबन्धन ग्रहण, सबैमा सुख समृद्धि तथा शान्तिको कामना व्यक्त। बालाश्रम सुधार केन्द्र लगायत विभिन्न सङ्घ संस्थामा ब्रह्मकुमारीद्वारा रक्षाबन्धन बाँधियो। अस्पतालमा रक्षाबन्धन बाँध्न पाउँदा बिरामीहरूद्वारा खुसी व्यक्त। हवस् त, पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। आजलाई भने म न्युप्रण लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार, ओम शान्ति।